नमस्ते हजुरहरूलाई हाम्रो चुल्हामा स्वागत छ। आज चाहिँ मैले जाडो असाध्यै बढेको हुनाले चिकेन थुक्पा सजिलो तरिकाले पकाउने मिठो रेसिपी लिएर आएको छु। हजुरहरूले सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहुन्छ भन्ने आशा गर्दछु। अब बनाउनको लागि मैले सबै सामग्रीहरू काटेर तयारी पारिसकेको छु। प्याज, चिकेन, टमाटर, धनियाँ पत्ता, क्याप्सिकम, बन्दाकोपी लिएको छु, हरियो खोर्सानी लिइसकेको छु, दुईटा नुडल्स लिएको छु। हजुरहरूले आफ्नो आवश्यकता अनुसार लिन सक्नुहुन्छ। अब पानी पनि उम्लिसकेको छ। अब पानीमा चाहिँ हामीले नुडल्स राख्नुपर्छ। अब हजुरहरूलाई कति चाहिन्छ त्यही अनुसार राख्नुहोला। मैले चाहिँ एक पकेट आधी पकाएको छु। अब मजाले उसिन्नुपर्छ, हामीले पाकुन्जेल चलाउँदै पकाउनुपर्छ, बिस्तारै चलाउनुपर्छ, नभए कुड्किन्छ। लामो लामै राम्रो लाग्छ थुक्पा खानको लागि। मैले चाहिँ अर्को भाँडामा खनाएँ, सानो भाँडा भएर। अब यसरी हातले निचोर्दाखेरि चाहिँ भित्रको भाग पनि पाकिसकेको छ भने चाहिँ हामीले ग्यास मारेर पखाल्नलाई सुरु गर्दा हुन्छ। मैले जालीमा चाहिँ तर्काउँदैछु। यसरी जालीमा हामीले तर्काउनुपर्छ पानी। अब चाहिँ हामीले चिसो पानीमा धुनुपर्छ, पखाल्नुपर्छ, 3-4 पानी नै धुनुपर्छ। यसरी चिसो पानी राखेर मजाले धोयो भने चाहिँ टाँसिँदैन पनि, मजाको हुन्छ। म चाहिँ 3-4 पानी नै धुन्छु। अब चाहिँ तेल राखेर हामीले मजाले मोल्नुपर्छ, बिस्तारै यसरी मोल्नुपर्छ। अनि यसरी टाँसिँदैन। हामीले धेरै बेरसम्म राख्दा पनि यसरी हामीले तेल राख्यौँ भने चाहिँ टाँसिँदैन। अब ग्यास बालेर मैले कराई बसाइसकेँ। अब तेल राख्दैछु। अब तेल पनि तातिसकेको छ। अब मैले चाहिँ ज्वानो पड्काउँदैछु, किनभने जाडो असाध्यै छ, त्यस कारणले ज्वानोले चाहिँ एकदम तातो हिट दिन्छ। त्यस कारणले मैले सुप खानको लागि चाहिँ ज्वानो पड्काएको छु। हजुरहरूलाई मन पर्दैन भने चाहिँ नराख्नु होला, मलाई चाहिँ मिठो लाग्छ। अब चिकन राखेर मजाले चलाउनुपर्छ, चलाउँदै फ्राई गर्नुपर्छ। अब बेसार, अब नुन राखेको छु मैले 2 चम्चा। अब पुगेन भने चाहिँ भरे थप्दा मिल्छ। अब मजाले चलाएर हामीले फ्राई गर्नुपर्छ मासुलाई। यसरी फ्राई गर्यो भने चाहिँ रस मिठो हुन्छ भरे। फ्राई भएन भने चाहिँ सुप मिठो हुँदैन। अब प्याज राख्दैछु मैले दुईटा। अब प्याज राखेर हामीले फ्राई गर्नुपर्छ। सुरुमा प्याज राख्यो भनेदेखि चाहिँ मासु राम्रो फ्राई हुँदैन, प्याज डढिहाल्छ। त्यस कारणले गर्दाखेरि यतिखेर राखेर फ्राई गर्यो भने ठिक्क हुन्छ। ल हेर्नुहोस् त, प्याज पनि फ्राई भइसक्यो मासु सँगसँगै। अदुवा र लसुनको पेस्ट हो यो चाहिँ 2 चम्चा। जिरा धनियाँको धुलो 3 चम्चा। अब हजुरले पिरो खानुहुन्छ भने चाहिँ पिरो राख्नु होला खोर्सानी। मैले चाहिँ राखेको छैन, नातिनीले खाने भएर। अब मजाले मसला पनि फ्राई गर्नुपर्छ। अब पछि पिरो खानेले चाहिँ हरियो खोर्सानी काटेर राखेर खाँदा हुन्छ। टमाटर राखेको छु मैले दुईटा। टमाटर राख्दा त झनै सुप मिठो हुन्छ। मजाले टमाटरलाई पनि पाक्न दिनुपर्छ। अब छोपेर हामीले 2-3 मिनट पकाउनुपर्छ टमाटर। अब मजाले चलाउनुपर्छ फेरि।
थोरै पानी राखेर फेरि हामीले एकछिन पकाउनुपर्छ। अब छोपेर फेरि 2-3 मिनट पकाउँदैछु। अब मजाले चलाउनुपर्छ, फेरि मजाले पाकिसकेको छ चिकन पनि, टमाटरहरू, मसलाहरू। मैले चाहिँ तातो पानी राख्दैछु। तातो पानी राख्यो भने चाहिँ जाडो मौसममा छिट्टो उम्लिन्छ। धेरै जाडो बढेको छ, त्यस कारणले गर्दा तातो पानीमा यसरी पकाउँदा चाहिँ हामीले धेरै बेर पर्खाउनु पर्दैन, उम्लिसकेको छ हेर्नुहोस् त। अब सुप चाहिँ हजुरहरूलाई कतिको मनपर्छ, बाक्लो पातलो त्यही अनुसार पानी राख्नु सक्नुहुन्छ। अब छोपेर हामीले उमाल्नुपर्छ मजाले। ल हेर्नुहोस् त, मजाले तेल पनि छोडिसकेको छ, मजाले उम्लिसकेको छ। यसरी तेल छोड्यो भनेदेखि चाहिँ अब तयारी भइसक्यो। मैले चाहिँ अब बन्दाकोपी काटेको राखेको छु। अब सुरुमा राख्दाखेरि चाहिँ धेरै पाक्छ, त्यस कारणले गर्दा यसरी पछि राख्दा ठिक्क पाक्छ। क्याप्सिकम एउटा राखेको छु। हजुरहरूलाई भेजिटेबलहरू चाहिँ अब के के मनपर्छ त्यो राख्न सक्नुहुन्छ, मन पर्दैन भने चाहिँ नराख्दा पनि हुन्छ। मैले चाहिँ कश्मिरी धुलो खोर्सानीहरू केही नराखिकन पकाएको छु। हेर्नुहोस् त, केही राखेको छुइनँ मैले, यत्तिकै पकाएको हो। अब भरे खोर्सानी हरियो काटेर राखेर खानुपर्छ पिरोको लागि। ल उम्लेर पनि तयारी सबै भइसक्यो। अब ल हेर्नुहोस् त कस्तो मजाको भइसक्यो। अब मसिनो काटेको हरियो धनियाँ, थुक्पामा त हरियो धनियाँ राख्यो भने झन्नै मिठो हुन्छ। ल हामीले घरैमा बनाएर खान सकिन्छ यसरी जाडोमा तातो तातो थुक्पा। असाध्यै मिठो पनि हुन्छ, हेल्दी पनि हुन्छ, शरीरलाई तातो पनि गराउँछ। अब चाहिँ म एउटा बाउलमा हजुरहरूलाई देखाउँदैछु सर्भ गरेर। हजुरहरू पनि यसरी नै बनाएर खानुहोला घरमा। ल हेर्नुहोस् त, अब पहिला थुक्पा राखेँ, त्यस पछाडि सुपहरू राख्दैछु, चिकन सुप। अनि त्यस पछाडि हामीले यसमा चाहिँ अब कागती, खोर्सानी, प्याज, टमाटरको अचार राख्दा पनि असाध्यै मिठो हुन्छ। यसरी पछि पिसेर राख्नुपर्छ। धनियाँ पत्ता, अब हजुरहरूलाई के के मनपर्छ यसरी राखेर खानुहोला। अब हजुरहरूलाई कस्तो लाग्छ भिडियो मन परेमा लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला। साथी फ्यामिलीसँग सेयर गर्नु नभुल्नुहोला। हजुरहरूको दिन सुखमय बित्योस्। धन्यवाद।